साथीहरू, आज तपाईलाई रिसिप्रोकल ट्यारिफको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। रिसिप्रोकल ट्यारिफ सर्वप्रथम हामीलाई ट्यारिफको बारेमा बुझ्नु पर्यो कि ट्यारिफ हो के। साथीहरू, ट्यारिफ अन्तर्राष्ट्रिय व्यापार अन्तर्गत कुनै पनि सामानमाथि लाग्ने भन्सार शुल्कलाई नै ट्यारिफ भनिन्छ। एक्जाम्पल, यदि कुनै एउटा देशले आफ्नो देशको प्रोडक्टहरू, आफ्नो देशको सामानहरू अरू देशमा बेच्नको लागि पठाउनुहुन्छ नि, त अरू देशले त्यो सामानमाथि भन्सार लगाउँछ, यसलाई नि ट्यारिफ भनिन्छ। त ट्यारिफले के हुन्छ कि जुन देशले ट्यारिफ लगाउँछ त्यो देशको राजस्व वृद्धि हुन्छ र साथसाथमा त्यो देशका सरकारले विदेशबाट आएका, बाहिरबाट आएका प्रोडक्टलाई कम प्राथमिकता दिन्छ र आफ्नो देशमा उत्पाद भएका सामानहरूलाई बढी महत्त्व दिन्छ। र उनको एकमात्र उद्देश्य के छ कि हाम्रो देशको नागरिकले आफ्नै देशको प्रोडक्टलाई युज गरोस् र अरू देशको प्रोडक्टमाथि जब ट्यारिफ लाग्छ, भन्सार लाग्छ, त त्यो देशको सामान महँगी भइहाल्छ, रेट बढिहाल्छ र परिणामस्वरूप त्यो देशको नागरिकले विदेशबाट आएका सामान नकिनेर आफ्नै देशका उत्पाद भएका सामानहरू किन्नुहुन्छ, किनकि आफ्नो देशमा उत्पाद भएका सामानहरू सस्तोमा पाइन्छ। त सरकारको मुख्य दुईवटा उद्देश्य छ, राजस्व बढाउनु ट्यारिफ लगाएर, र दोस्रो उद्देश्य छ कि आफ्नो उद्योग धन्दालाई बढाउनु, प्राथमिकता दिनु, यसैलाई ट्यारिफ भनिन्छ। रिसिप्रोकल ट्यारिफ हो के त? रिसिप्रोकलको शाब्दिक अर्थ हुन्छ पारस्परिक, पारस्परिक शुल्क। रिसिप्रोकल ट्यारिफको शाब्दिक अर्थ हुन्छ पारस्परिक शुल्क। अर्थात् यदि एउटा देशको सामान अर्को देशमा जान्छ र अर्को देशले त्यो सामानमाथि भन्सार लगाउँछ अर्थात् ट्यारिफ लगाउँछ, त अर्को देशले के गर्छ कि यदि त्यो देशको सामान त्यहाँ गयो भने अब त्यो देशले पनि त्यो सामानमाथि भन्सार लगाउँछ, ट्यारिफ लगाउँछ। यसैलाई नै रिसिप्रोकल ट्यारिफ भनिन्छ, पारस्परिक भन्सार शुल्क भनिन्छ। तपाई मेरो देशको सामानमाथि भन्सार लगाउनुहोस्, म तपाईको देशको सामानमाथि भन्सार लगाउँछु। एक आपसमा सहमति जुन हुन्छ नि, त्यसलाई नै रिसिप्रोकल ट्यारिफ भनिन्छ। अहिले अमेरिकाले चाइनाको प्रोडक्टमाथि 34% ट्यारिफ लगाएका छन्। 34% अमेरिकाले चाइनिज प्रोडक्टमाथि 34% ट्यारिफ लगाएका छन्। 34% भन्नुको मतलब कि चाइनिज कुनै पनि प्रोडक्ट यदि अमेरिकी मार्केटमा जान्छ भने अब अमेरिकी नागरिकहरूलाई 34% एक्स्ट्रा रकम तिर्नुपर्छ, अर्थात् 34% महँगो भयो त्यो सामान। र चाइनाले पनि प्रत्युत्तरमा अमेरिकामाथि 34% ट्यारिफ लगाइसकेका छन्।
चाइनाले पनि अमेरिकामाथि 34% ट्यारिफ लगाइसकेका छन्। अर्थात् यदि अमेरिकाको कुनै सामान चाइना जान्छ भने, गइरहेछ, जान्छ होइन गइरहेछ, त अब अमेरिकी हरेक प्रोडक्टमाथि चाइनाले 34% ट्यारिफ लगाउँछ। त यसले के हुन्छ कि चाइनाको जुन राजस्व छ त्यो वृद्धि हुन्छ, यता अमेरिकाको जुन राजस्व छ यता वृद्धि हुन्छ र अमेरिकी प्रोडक्ट चाइना बजारमा महँगो हुन्छ, 34% महँगो हुन्छ र चाइनिज प्रोडक्ट सस्तो हुन्छ। स्वाभाविक छ, चाइनिज नागरिकहरूले आफ्नै देशको प्रोडक्टलाई किन्नुहुन्छ। अर्थात् आम के आम गुठली के दाम, आप के आप गुठली के दाम भन्छ नि कि आम खानुहोस् त्यो पनि फाइदा भयो र त्यसको जुन बिउ हुन्छ त्यसले पनि अर्को बिरुवा रोप्नै पाइयो। त ट्यारिफ लगाएर पहिलो फाइदा के भयो? राजस्व वृद्धि भयो। दोस्रो फाइदा के भयो कि आफ्नो देशको प्रोडक्टलाई महत्त्व दियो। त कसरी महत्त्व दियो? अरू देशको प्रोडक्टमाथि ट्यारिफ लगाएर, बढी भन्सार शुल्क लगाएर त्यो देशको प्रोडक्टलाई महँगी गरिदिने र आफ्नो देशको प्रोडक्टलाई सस्तो गरिदिने। र स्वाभाविक छ, देशका नागरिकहरूले जुन सस्तो सामान छ त्यही किन्नुहुन्छ। बुझ्नु भने ट्यारिफको अर्थ के हुन्छ कि प्रोडक्टमाथि लाग्ने जुन भन्सार शुल्क हुन्छ त्यसलाई ट्यारिफ भनिन्छ। र रिसिप्रोकल ट्यारिफको मतलब के हुन्छ कि तपाईँ यदि मेरो प्रोडक्टमाथि भन्सार लगाउनुहुन्छ, ट्यारिफ लगाउनुहुन्छ भने त म पनि तपाईँको सामानमाथि भन्सार लगाउने छु। त यसलाई भनिन्छ पारस्परिक ट्यारिफ, रिसिप्रोकल ट्यारिफ। तपाईँ भन्सार लगाउनुहोस्, म पनि भन्सार लगाउँछु। त पारस्परिक शुल्क भयो, एक आपसी सहमतिमा शुल्क भयो। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।